वैदेशिक रोजगारीमा नयाँ श्रम स्वीकृति घट्यो, पुनः श्रम स्वीकृति बढ्यो। वैदेशिक रोजगारीका लागि नयाँ श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या घटेको छ भने पुनः श्रम स्वीकृति लिनेको संख्या बढेको देखिएको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नयाँ श्रम स्वीकृति लिने कामदार 13.7 प्रतिशतले घटेर 2,73,530मा सीमित भएका छन्। यता पुनः श्रम स्वीकृति लिनेको संख्या भने 15.9 प्रतिशतले बढेर 2,51,983 पुगेको छ। यसले विदेशमा रहेका नेपाली कामदार पुनः काममै फर्किने क्रम बढिरहेको संकेत गरेको छ। सर्वेक्षण अनुसार नयाँ र पुनः श्रम स्वीकृति लिने कुल कामदार संख्या 5,25,513 पुगेको छ। कुलमध्ये 12.1% महिला र 87.9% पुरुष रहेका छन्। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन विभिन्न नीति अघि सारे पनि नयाँ कामदारको आकर्षण भने घट्दो देखिएको छ।